पद्मासन स्थिति देवी परमब्रह्मा स्वरूपिणी परमेश्वरी जगन्माता महालक्ष्मी नमस्तुते। सुप्रभात, नमस्कार दर्शकबिन, ज्योतिष दर्शन कार्यक्रमको पर्खाइमा बस्नुभएका स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण दर्शकवृन्दहरूमा योहो टेलिभिजन ज्योतिष दर्शन कार्यक्रम हार्दिक स्वागत गर्दछ। ज्योतिष दर्शन कार्यक्रम हरेक दिन बिहान 6 बजेदेखि 7 बजेसम्म योहो टेलिभिजनबाट प्रसारण हुने गर्दछ। तपाईहरु पनि आफ्नो विगत, वर्तमान, भविष्य, स्वदेश विदेश, सरकारी जागिर, सन्तान हानि, नोक्सान, व्यापार व्यवसाय, जुनसुकै विधि पद्धति, ग्रह दशा, नक्षत्र, कर्णवेदहरूको बारेमा जानकारी लिन चाहनुहुन्छ भने सम्पर्क राख्न सक्नुहुन्छ। जहाँको फोन नम्बर 0145 87 641। योहो टेलिभिजन स्टुडियो बिहान 6 बजेदेखि 7 बजेसम्म। यस्तै सम्बन्धित गुरुसँग भिजिट गर्न चाहनुहुन्छ, आफ्ना दिन दशा, ग्रह, नक्षत्र, कर्णवेदहरूको बारेमा जानकारी लिन चाहनुहुन्छ भने न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र चाबेल चोक, सम्बन्धित गुरुको फोन नम्बर 9868163536 मा सम्पर्क राख्न सक्नुहुन्छ। यस्तै 4 नम्बर, 5 नम्बर, 6 नम्बर, 7 नम्बरका दर्शकवृन्दहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र वीरेन्द्रनगर सुर्खेत, सम्बन्धित गुरुको फोन नम्बर 9869936650 मा सम्पर्क राख्न सक्नुहुन्छ। हाम्रा आदरणीय दर्शकवृन्दहरूको जीवनमा भएगरेका विभिन्न गतिविधि, घटनाक्रम तथा भविष्यको बारेमा जानकारी दिने उद्देश्यले यो कार्यक्रम सञ्चालन गरिएको हो। तपाईहरू पनि जो कोहीको बारेमा आफ्नो विगत, वर्तमान, भविष्य, स्वदेश विदेश, सरकारी जागिर यावत कुराको बारेमा जानकारी लिन चाहनुहुन्छ भने यस टेलिभिजनमा देखाइएका स्क्रिनका नम्बरहरूमा सम्पर्क राख्न सक्नुहुन्छ। फोन गरेर जन्म साल, महिना, गते, समय टिपाएर वाट्सएप, भाइबर, इमो, बोतिम, मेसेन्जरमा कल गर्न सक्नुहुन्छ। विभिन्न दूर दराज, कुना कन्दरा, स्वदेश विदेशबाट। यस्तै विभिन्न समय पद्धति, दिन, दशा, ग्रह, नक्षत्र, कर्णवेदहरू हुन्छन्। तिनले नै विभिन्न समय पद्धतिमा तपाईँको भूत, वर्तमान र भविष्यको निर्धारण गरेको हुन्छ हामीहरू भन्छौँ। यसरी समयलाई पनि तीन प्रकारमा विभाजन गरिएको छ, भूत, वर्तमान र भविष्य। र भूत भनेको बितिसकेको समय हो। तपाईँ कस्तो अवस्थामा परिणतमा जन्मिनु भयो र अहिले तपाईँ कस्तो परिणतमा हुनुहुन्छ त्यसलाई भनिन्छ बितिसकेको समय भूत। र वर्तमान अहिले तपाईँको सोच, विचार, इच्छा, आकाङ्क्षा र तपाईँको कर्म के हो, अहिले तपाईँ के गर्न खोज्दै हुनुहुन्छ यसलाई वर्तमान, र भविष्यमा तपाईँले के गर्दा राम्रो हुन्छ भविष्य भनेको छ। यसरी तपाईँहरूलाई भन्ने गरिन्छ वर्तमानलाई सुधार भने भविष्य आफै निर्धारणमा बन्न पनि सक्छ भनेको छ। त्यसभएर हामीले हाम्रो सन्ततिहरू जन्माइसकेपछि आफ्नो सन्ततिहरूको विभिन्न समय पद्धतिलाई बुझिएन भने मानिस बिग्रेर पछि राम्रो कसैलाई विद्याबुद्धि अगाडि आउँछ भने कसैलाई ढिलो आउँछ, कसैलाई छिटो आउँछ, कसैले छिटै बुझ्छ भने कसैले ढिलै बुझ्छ। यस्तै हरेक व्यक्तिको स्वास्थ्यमा समस्याको विषय बन्नु, आर्थिक अवस्थामा समस्याको विषय बन्नु र विभिन्न विधि प्रक्रियामा समस्यामा अल्झिनुलाई नै तपाईहरूका चिनाका कुण्डलीमा विभिन्न योग र विधि पद्धति हुन्छ। तिनै विधि पद्धति, योग, दिन, दशा, ग्रह, नक्षत्रमा तपाईहरूको जन्म हुन्छ र त्यो जन्म भइसकेपछि तपाईको शुभ र अशुभ फलहरू ग्रहले तपाईहरूलाई दिन्छ। यस्तै भनेर दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो। त्यसो भएर हामीले तपाईहरूलाई यिनै विधि पद्धति, ग्रह दशा, नक्षत्र, कर्णवेदहरूकै बारेमा जानकारी गराइरहेका छौँ। यस्तै 12वटा राशि 9वटा ग्रह छन्, 7वटा बार, 12वटा राशि 9वटा ग्रह, 7वटै बारमा मानिसको जन्म पनि हुन पुग्छ र त्यही 7वटा बारमा मानिसको मृत्यु पनि हुन पुग्छ। त्यो 7वटा बारभन्दा 8वटा बार कुनै देश राष्ट्रमा पनि छैनन् र 9वटा ग्रह छन्। ती 9वटा ग्रहलाई तपाईहरूको चिनाको कुण्डलीमा समावेश गरिएको छ। छन त अन्य लाखौँ करोडौँ अरबौँ खरबौँ ग्रहहरू पनि छन्, तारामण्डलहरू छन्, तर चाहिँ चिनाको कुण्डलीमा के छ भन्दा सूर्य एकवटा राशिमा एक महिना बस्ने, चन्द्रमा 2.25 दिन बस्ने, मङ्गल ग्रह 45 दिन बस्ने, बुध ग्रह एक महिना, बृहस्पति 13 महिना, शुक्र एक महिना, शनि 30 महिना, राहु र केतु बक्री चल्ने 18-18 महिना रहन्छन्। यसरी तपाईहरूलाई के छ, सूर्यदेखि राहु केतुसम्म 9वटा ग्रहको प्रभाव पर्छ। सूर्य भनेको राजाकारक हो, राज्यकारक ग्रह हो भनिएको छ भने ज्येष्ठ व्यक्तिकारक ग्रह हो। र चन्द्रमा भनेको लक्ष्मीकारक ग्रह हो, माताकारक ग्रह हो, रानीकारक ग्रह हो भनिएको छ भने मङ्गल भनेको सेनादिकारक ग्रह हो, डाक्टरी क्षेत्रतिर हात हतियारतिर युद्धकारक ग्रह हो, भूमिकारक ग्रह हो भनेको छ।
यस्तै बुध ग्रह भनेको वाणी बोली, हाइट वेट र वाणिज्य शास्त्रतिरको एकाउन्टेन्ट, अडिटर, पत्रकारिताको समयको ग्रह हो भनेको छ। युवराज कारक ग्रह भनिन्छ जसलाई। यस्तै बुध ग्रहले युवराज कारक ग्रह भनेको मान्छेको जीवन पद्धतिमा वाणी बोली, स्वास्थ्य, हाइट वेट र उसको कर्म निर्धारण गर्छ। बृहस्पति भनेको तपाईँको दोस्रो ठुलो राजा कारक ग्रह हो। दोस्रो राजा कारक ग्रह मानिन्छ बृहस्पतिलाई। र बृहस्पतिले के दिन्छ त भन्दा विद्या बुद्धि पनि दिन्छ, धन पनि दिन्छ, धर्म कर्म पनि दिन्छ, सन्तान पनि दिन्छ, पद प्रतिष्ठा र इज्जत मान प्रतिष्ठा दिन्छ। बृहस्पतिलाई दोस्रो ठुलो राजा कारक ग्रह पनि मानिन्छ। यस्तै शुक्र ग्रहलाई सेवा सुविधा, माया, प्रेम, स्नेह, सौन्दर्य कारक ग्रह हो, जसलाई भृगु पनि भनिन्छ शुक्र ग्रहलाई। र बृहस्पति ग्रहलाई जीव पनि भनिन्छ, जसको आत्मा हो भनेर भनिएको छ। शनि ग्रह भनेको कुर कारक, स्वदेश विदेश र न्याय दण्डको कारक ग्रह हो र सूर्य ग्रह यमराज पनि बन्छन् हो कि शनि ग्रह यमराज कारक ग्रह पनि हो भनेको छ। जसको मृत्यु प्रयत्नपछि के बन्ने भन्ने कुरो शनि ग्रहको दिन पनि हुन्छ। जुनमा काला चिजवस्तुहरू हुन्छन्, अन्धकार हुन्छ, त्यसमा शनिको प्रकोप बढी हुन्छ भनेको छ। शनिलाई यमराज कारक ग्रह पनि भनिन्छ भनेपछि कुर कारक ग्रह पनि मानिन्छ। यस्तै राहु केतु भनेको छाया कारक हुन्। राहु केतुले छाया भनेको तपाईँको सर्जरी अपरेसन हुनु, कुनै छाया दाग लाग्नुलाई राहु केतुले प्रभाव बढी पर्छ। यसरी तपाईँको एउटा शरीरमा 12वटा राशि 9वटा ग्रहको प्रभाव हुन्छ। तपाईँलाई मेष राशि भनेको तपाईँको शिरो भनिएको छ। यसरी तपाईँको मीन राशि भनेको तपाईँको पैताला हुन्छ भनिएको छ। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। हेलो
नमस्कार गुरु, प्रणाम।
हजुर नमस्कार, भन्नुहोस्। प्रणाम हजुर, कसको बारेमा भन्नुहोस्?
मेरो छोरीको बारेमा हजुर,
छोरीको जन्मतिथि बताउनुहोस्।
2065 साल चैत 16 गते बिहान 6:45 बजे, ए 7 बजे,
2065 चैत 12 महिना 16 गते, समय कति अरे हजुर?
7 बजे बिहान हजुर।
जन्म जिल्ला?
यो जन्मेको ठाउँ चाहिँ इन्डिया, तर नेपाल हो। मेरो घर चाहिँ सप्तरी हो होइन हजुर।
ए हजुर, नेपाल इन्डिया भने इन्डिया र नेपालको टाइम कति? बिहान 7 बजे इन्डिया, 15 मिनट नेपालमा होइन?
हजुर 6:45 बजे हो इन्डियाको, नेपालमा चाहिँ 7 बजे भयो हजुर।
ए ल ल, जन्म अब ठिकै छ, नेपालमै सप्तरी हान्दा भइहाल्छ। बिहान 7 बजे हो भनेपछि केही फरक पर्दैन।
हजुर हजुर।
ल अब हेरौँ के अरे तपाईँको छोरीको नाम, राशि, नक्षत्र, तिथि, मिति, बार के के छ, मिल्छ मिल्दैन। अनि नानीको के बारको जन्म हो? आइतबारको हो?
नानीको आइतबार हो।
मेष राशि हेर्नुहुन्छ?
हजुर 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 हजुर।
ल 65ले
ए सोमबार होला हजुर। 3 गते हो, गते 16 गते हो। ए नेपालको चाहिँ 3 गते चैत सर गुरु।
तपाईँ कुरोकानी बुझ्नुहोस् न, तपाईँको नानी इङ्ग्लिसमा 2009 साल 3/29 गते आइतबार, 3 जनवरी फेब्रुअरी मार्च 29 तारिकका दिन जन्मिन्। 3
होइन 29 तारिक होइन, 16, 3 तारिक हो हजुर, 3 तारिक।
अनि 2065 साल 12 महिना भनेको चैतको 16 गते, अनि के बार आइतबार पर्छ त?
बार चाहिँ त्यही हो के अरे जस्तो लाग्छ। अब पढाइको विषयमा के पढ्दा हुन्छ भनेर सोधेको, त्यही बारेमा कन्फ्युज भयो कि क्या।
अनि के राशि राख्नुभयो त गुरुले, के नाम राख्नु भएको छ भन्नुहोस् त?
यहाँ म जन्म टिपेको छु एकैछिन है त गुरु।
के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका दर्शकहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र वीरेन्द्रनगर सुर्खेतमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी आदित्य राज उपाध्याय। सम्बन्धित गुरुको सम्पर्क फोन नम्बर 9868936650।
यसै गरी दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। हेलो यस्तै तपाईहरुको चिनाका कुण्डलीमा विभिन्न समय पद्धति, दिन, दशा, ग्रह, नक्षत्र, करणभेदहरूमा जन्मिनुहुन्छ र तपाईहरुले के कुरा विचार गर्नुपर्छ भन्दाखेरिमा तपाई जुनसुकै देश राष्ट्रमा जन्मे पनि विदेशमा जुनसुकै देश नेपालभन्दा बाहिर जानुभयो भने इङ्ग्लिस हुन्छ। तपाईको यो सफ्टवेयरले परापूर्व कालको जस्तो होइन। अहिले तपाईले इङ्ग्लिसमा बुझ्न चाहनुहुन्छ कि नेपालीमा बुझ्न चाहनुहुन्छ? तपाईले नेपालीमा भन्नुभयो, इङ्ग्लिसमा पनि आउँछ, नेपालीमा पनि देखाउँछ डेट अफ बर्थ। र इङ्ग्लिसमा भन्नुहुन्छ, नेपालीमा पनि, इङ्ग्लिस दुइटैमा हुन्छ। र अहिले त्यसरी हुँदैन, सफ्टवेयर इङ्ग्लिस नेपाली दुइटामा बनेको हुन्छ। हामीले नेपालमा जन्मेको हुनाले हामी सफ्टवेयरमा नेपाल हानेपछि नेपालीमा फलादेश दिने भएको कारणले नेपाली हान्छौँ। नेपालको विक्रम सम्वत देखाउँछ, सबै देखाउँछ र तपाईँको इङ्ग्लिस तारिक पनि देखाइदिन्छ। र तपाईँ इङ्ग्लिसमा हान्नुहुन्छ भने इङ्ग्लिस नेपाली दुइटै देखाउँछ। त्यसो भएर तपाईँ इन्डियामा जन्मिँदै तारिक, गते, नाम फरक पर्ने होइन। तपाईँले भुल्नुभयो, कहीँ मिस्टेक गर्नुभयो भने फरक पर्ला, गुरुहरूबाट पनि मिस्टेक हुनसक्छ चिना बनाउँदाखेरि, नत्र भने सफ्टवेयरले खासै मिस्टेक कुनै पनि व्यक्तिहरूको गर्दैन। किनकि यो तपाईँको आकाशमा स्काई वेभहरू हुन्छ, त्यो अटोमेटिक बनिरहेको हुन्छ। तपाईँले जानुहोस्, युट्युबमा जानुहोस्, गुगलमा जानुहोस्, तपाईँलाई के इच्छा लाग्छ गएर हान्नुहोस् त त्यही फ्याट्ट आउँछ। त्यस्तै यो सफ्टवेयरमा पनि त्यस्तै हो। तपाईँ 2000 अब 90-95 सालमा के बार पर्छ त? आज यो 2082 साल हो। 2082 साल असारको आज 27 गते हो, शुक्रबार हो। अब तपाईँ 2090 सालको असारको 27 गते हान्नुहोस्, अहिले नै देखाइसकेको हुन्छ। त्यसो भएर हामीले यहाँभन्दा अगाडिका परापूर्व कालका कुण्डलीहरू, भीमसेन थापाको कुण्डली कस्तो थियो, पृथ्वीनारायण शाहको कुण्डली कस्तो थियो, रणबहादुर शाहको कुण्डली कस्तो थियो, जङ्गबहादुर राणाको कुण्डली कस्तो थियो र विभिन्न व्यक्तिहरूका एस्ट्रोलोजीहरूले कार्ल मार्क्स, माओ सेतुङको कुण्डली कस्तो थियो, भारतका राष्ट्र निर्माता महात्मा गान्धीको कुण्डली कस्तो थियो, अमेरिकाका राष्ट्रपति प्रथम राष्ट्रपतिको कुण्डली कस्तो थियो, श्रीलङ्काका राष्ट्रपति भण्डारा नायके तुङ्गा विश्वको पहिलो राष्ट्रपति महिला राष्ट्रपतिको कुण्डली कस्तो थियो। हामीले हरेक व्यक्तिहरूको त्यो सफ्टवेयरमा हुन्छ। त्यसो भएर तपाईँले अब जन्ममिति मिस्टेक गर्नु भने त्यसबाट केही गल्ती हुन्छ। हामीले तपाईँहरूलाई भनेका थियौँ, तपाईँको अहिले तपाईँहरूलाई युट्युबमा रेकर्ड पनि भएर बसिरहेको छ। अमेरिकामा राष्ट्रपति चुनाव भयो। राष्ट्रपति चुनाव भइसकेपछि हामीले त्यतिखेर भनेका हौँ, अमेरिकामा राष्ट्रपति डोनाल्ड ट्रम्पले जित्नुभयो, तर अमेरिका देशको लागि, राष्ट्रको लागि उहाँको चुनाव कुण्डली घातक हो, राष्ट्रलाई ठुलो हानि नोक्सानी बेहोर्नुपर्छ भनेको छ। तपाईँहरूलाई त बेहोरे राम्रो काम मात्रै गर्नुभएको छ, स्टनबाजी मात्रै लिनुभएको छ भन्नु होला, त्यो होइन। तपाईँले अध्ययन गर्नुहोस्। उहाँ सुरुमा राष्ट्रपति शपथ ग्रहण खानुभन्दा पहिला ठुलो हिमपात भयो, 4-5 लाख मानिसहरू विस्थापित भए। त्यसपछि ठुलो सहरमा आगलागी भयो, ठुलो धनजनको हानि नोक्सानी भयो। त्यसपछि अहिले बाढी पहिरो दैविक प्रकोप परिरहेछ, ठुलो हानि नोक्सानी भइरहेको छ। उहाँको 4 वर्षको कार्यकाल अवधि भनेको विकासभन्दा विनाशको गतितिर जाने कुण्डली हो। त्यसो भएर हामीले विदेशमा जन्मेको मान्छेको कुण्डली त यथार्थ विवरण आउँछ भने तपाईँ नेपालमा जन्मेको मान्छेको आउँदैन, सही सत्य नै आउँछ। हो, कहिलेकाहीँ तपाईँले चाहिँ भुल्न सक्नुहुन्छ, बार भुल्न सक्नुहुन्छ। त्यसो भएको कारणले त्यो अब तपाईँ सोमबार भन्दै हुनुहुन्छ अनि यहाँ अब हान्दाखेरि त्यसो भएको कारणले त्यो अब तपाईँले आफूले यकिन गर्नुपर्छ। अब यहाँ भए पास नभए अभ्यास गर्यो भने गाह्रो हुन्छ। हामीले के गर्छौँ भन्दा लाइभ प्रोग्राम हो। लाइभ प्रोग्राममा तपाईँ यता नेपालको एकजना व्यक्तिले हेर्नुभएको छैन। यो कार्यक्रम युट्युबमा जान्छ, फेसबुकमा जान्छ, विश्वमा छरिएर बसेका नेपालीहरूले हेर्नुहुन्छ ज्योतिष दर्शन कार्यक्रम। यसै ज्योतिष दर्शन कार्यक्रमबाट ज्योतिषीय शास्त्रको पढाइ पनि भइरहेको छ। यो ग्रह बसेपछि यहाँ यस्तो हुँदो रहेछ, यो नक्षत्रमा जन्मेपछि यस्तो हुँदो रहेछ, यो नक्षत्रको पहिलो पाउमा जन्मे पितालाई, दोस्रो पाउमा जन्मे मातालाई, तेस्रो पाउमा जन्मे आफैलाई, चौथो पाउमा जन्मे जागिर, फलानु नक्षत्रको फलानु पाउमा जन्मेपछि सन्तान हुँदो रहेछन्, फलानु गरेर फलानु ठाउँ गएपछि सन्तान खेर जाँदो रहेछन्, अल्प सन्तति सन्तान थोरै हुन्छन्। नेपालको ज्योतिषीले पढाइ नै यसैबाट गरिरहनु भएको छ। त्यसो भएको कारणले हामी लाइभ प्रोग्राम हो, लाइभ प्रोग्राममा तपाईँको बार नाम राशि नक्षत्र मिलो फलादेश दिन्छौँ, बार नाम राशि नक्षत्र मिलेन हामी दिँदैनौँ, किनकि त्यो तपाईँको चिनाको कुण्डली होइन। एक नम्बर कुरा कि दुई नम्बर कुरा तपाईँले भुल्नुभएको कि तेर्सो नम्बरको कुरा तपाईँको त्यो नाम राशि नक्षत्र बार मिलेन भने फलादेश कुनै पनि हालतमा मिल्दैन। त्यसो भएको कारणले तपाईँले सही जन्ममिति टिपाउनुपर्छ, एक नम्बर कुरो। दोस्रो नम्बर कुरो म डिटेल रूपमा हेर्न चाहन्छु र मेरो थाहा छैन, म पत्ता लगाउन चाहन्छु भन्नुहुन्छ भने तपाईँको जन्मेको साल थाहा पाउनुपर्छ कि महिना थाहा पाउनुपर्छ कि गते थाहा पाउनुपर्छ कि बार थाहा पाउनुपर्छ कि चिना हुनुपर्छ कि नरनको नामको अक्षर थाहा हुनुपर्छ। हामीले तपाईँहरूलाई नरन कसरी तपाईँको नाम राशि नक्षत्र पत्ता लगाउने तरिका पनि सिकाइरहेका छौँ। कुन महिनामा जन्मेपछि कुन लग्नबाट सुरु हुन्छ, कुन महिनामा जन्मेपछि तपाईँको कुन राशि आउँछ भन्ने कुरो पनि हुन्छ। एउटा महिनामा 12वटा राशि हुन्छ। एउटा महिनामा 12वटा राशि चन्द्रमाले परिभ्रमण गरिसक्नुपर्छ। त्यसो भएको कारणले के हुन्छ भने लाइभ प्रकारमा सही सत्य नै हुनुपर्छ। हो, तपाईँलाई चाहिँ डाक्टरले हस्पिटलमा जन्मियो, सर्जरी अपरेसन भएर जन्मियो, तपाईँलाई 1 घन्टा 2 घन्टापछि तपाईँलाई डाक्टरले सर्टिफिकेट दियो, त्यो केही फरक पर्दैन। कस्तो बिहान चन्द्रमाले 6 बजे 7 बजे चन्द्रमाले राशि परिवर्तन गरेर कर्कट राशिमा गएको छ भने चन्द्रमा त कर्कट राशिमा 62-64 घन्टासम्म रहन्छ प्रभु। 62-64 घन्टासम्म राशि त्यही आउँछ, नक्षत्र फरक र अक्षर फरक मात्रै हो। त्यसो भएर के हुन्छ भन्दाखेरिमा गाउँघरको गुरुहरूले हातले बनाइएका चिनाहरूमा अक्षरहरू फरक पर्न सक्छ, तर राशि त एउटै मिल्न जानुपर्छ हामीले भन्छौँ। त्यसो भएर देशको राष्ट्रको नाम किन राखो, भारतले इन्डिया किन राखो, भारत किन राखो, नेपालले नेपाल किन राखो, अमेरिकाले युएसए किन राखो, अस्ट्रेलियाले किन राखो, चीनले चीन किन राखो, जापानले जापान किन राखो, देशको नाम राखो, देशको नाम राखेर त्यो एरियाको नाम किन राखो। त्यसो भएर जुनसुकै पनि यो ग्रहको गति अनुसार त्यो ठाउँ भौगोलिक बनावट अनुसार असर पर्छ। जस्तो अमेरिकामा जन्मिने मान्छे कैलो कपाल हुन्छ, मान्छे गोरो हुन्छ। नेपालमा जन्मिने मान्छेको कपाल कालो हुन्छ, मान्छे कल्साउँदो हुन्छ, किन? त्यसो भएर मान्छेले एउटा जन्मिसकेपछि नाम राशि नक्षत्र हुन्छ र ऊ जन्मिँदाखेरि त्यो ठाउँमा आकाशमा ग्रहको गति कस्तो थियो र उसलाई कस्तो परिणत बनाउने भन्ने कुरो हो। र उसको जन्म दिने मातापिताले आमाले गर्भधारण हुँदाखेरि कस्ता चिजबिज खाना खानुभयो र उहाँ कस्तो अवस्था व्यवस्थामा गर्भधारण गर्नुभयो र तपाईँको कर्म निर्धारण कसरी भयो भन्ने कुरा हो। त्यसो भएको कारणले त्यो विचार गर्नुपर्छ। जस्तो तपाईँको गर्भधारण गर्दाखेरिमा तपाईँको मनस्थिति कस्तो थियो त्यो पनि प्रभाव पर्छ। त्यसो भएर विभिन्न समय पद्धतिमा विभिन्न वैज्ञानिकहरूले यसको यथेष्ट विवरणहरू पत्ता लगाएका छन्। जस्तो एउटा देशमा विवाह भइसकेका श्रीमान श्रीमतीको नयाँ दाम्पत्य जीवन सुरु भयो। सुरु भइसकेपछि उनीहरूले आफ्नो कोठामा विभिन्न व्यक्तिहरूका फोटा राखेका रहेछ, विश्व चर्चित व्यक्तिहरूका, नाम कमाएका, दाम कमाएका। अनि उनीहरूले विवाह गरेपछि दाम्पत्य जीवनमा उनीहरूको इच्छा पनि के थियो भन्दाखेरिमा हामीले पनि यस्तै छोरो जन्मियोस्, हाम्रो पनि यस्तै नाम दाम कमाउने छोरो जन्मियोस् भनेको उनीहरूको इच्छा आकाङ्क्षा थियो। त्यो इच्छा आकाङ्क्षा अनुसार उनीहरू चाहिँ दुवैजनाको त्यो हुँदाखेरिमा त्यो जस्तो कोठामा फोटाहरू थियो त्यस्तै सन्तान जन्मिन बाध्य भयो। उनीहरूको सोचाइ नै त्यही थियो। त्यस्तै सन्तान जन्मिसकेपछि श्रीमान श्रीमतीको के भयो, मतभेद भयो। किन? श्रीमानले भने होइन, म त गोरो छु, राम्रो छु, तिमी पनि गोरी छौ, राम्री छौ, यसरी यस्तो कालो यस्तो चाहिँ छोरो त हाम्रो जन्मिँदैन भने श्रीमानले। श्रीमतीले होइन, हाम्रै सन्तान हो, तपाईँले किन यस्तो गर्नुहुन्छ भनेर विभिन्न मुद्दामा आउनुभयो। अदालतमा डिएनए समेत परीक्षण भयो।
डिएनए समेत परीक्षण भइसकेपछि विभिन्न अनुसन्धान गर्दाखेरि छोरो त उहाँकै हो। त्यसपछि न्यायाधीशहरू वकिलहरूले भएन, तपाईँको डिएनए परीक्षण गर्दा पनि तपाईँकै छोरो हो प्रमाणित भइसक्यो भने तपाईँले छोरो स्वीकार किन गर्नुहुन्न भन्दाखेरिमा होइन, अब तपाईँहरूको कोठा तपाईँको घर अनुसन्धान गर्नुपर्छ भनिसकेपछि कोठा घर अनुसन्धान गर्दा त्यस्तै कालो फोटा भएको राख्दाखेरिमा सोच विचार नै त्यस्तो गर्दामा त्यस्तै छोरो जन्मिन पुगेको थियो, त्यस्तै व्यक्ति। त्यसो भएको कारणले तपाईँको सोच विचार कस्तो छ त, त्यसको प्रभाव पनि बढी पर्छ। त्यसो भएको कारणले यथेष्ट विवरण हुनैपर्छ भन्ने कुरा त्यो। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागतम। हेलो।
हेलो गुरु, नमस्ते।
नमस्कार हजुर, भन्नुहोस् कसको बारेमा?
मेरो छोराको बारेमा गुरु।
छोराको जन्मतिथि भन्नुहोस्।
2063 मङ्सिर 12 गते
हजुर, 8 महिना 12 गते, समय भन्नुहोस्।
बेलुकाको 8:05 गुरु।
जन्म जिल्ला?
काठमाडौँ।
हजुरले 2063 साल 8 महिना 12 गते बेलुका 8 बजेर 5 मिनट, जन्म जिल्ला काठमाडौँ भन्नुभयो।
हेलो। हजुर गुरु।
ल हेरौँ के रे, यहाँ अलि सफ्टवेयरले काम गरेन। तपाईँको बाबुको फेरि रिपिट गर्नुहोस् त। 2065 साल
होइन, 63 साल गुरु,
63 साल कति महिना अरे?
मङ्सिरको 12 गते 8:05 बेलुका।
जन्म जिल्ला काठमाडौँ होइन?
हजुर।
के बारको जन्म हो, के राशि हेर्नुहुन्छ?
मङ्गलबारको जन्म हो गुरु, कुम्भ राशि।
मङ्गलबारको जन्म, कुम्भ राशि हेर्नुहुन्छ। अनि तपाईँको छोराको त अब यहाँ शतभिषा नक्षत्र ससासी सुबाट नाम हो।
हजुर हो।
तपाईँको छोराको भाग्यमा ग्रहण छ त हजुर? भाग्यमा ग्रहण भयो भने टेक्निकल विषय पढ्नुपर्छ। नागयोग परेको छ, बाणी बोली स्वास्थ्यमा अथवा हातखुट्टामा चोटपटक लाग्ने, विदेशको भिसा रिजेक्ट हुने भन्छ त। तपाईँको बाबु 18, 19, 20 वर्षमा कि विदेश गइसक्नुपर्छ, नत्र भिसा रिजेक्ट हुने, तनाव हुन्छ भन्छ। अहिले के गर्दै हुनुहुन्छ, पढ्दै हुनुहुन्छ कि के विदेशको भिसा अवरोध भयो?
अहिले पढ्दैछ गुरु, अहिले यो साइन्स पढेको, +2 दिएर बसेको छ गुरु।
ल ठिक छ। नागयोग परेको छ के अरे, सानोमा हातखुट्टा टुटफुट के भयो हो?
हात खुट्टा त्यस्तो भएको छैन, सानोतिनो अपरेसन एउटा गरेको थियो गुरु।
एकदम एकदम। के चस्मा त लगाउनुहुन्छ कि नै?
लगाउँछ, चस्मा पनि लगाउँछ।
ल हजुर, कालसर्पयोग छ, कालसर्पयोगले स्वरूप बिगार्छ। तपाईँको छोराको नागयोग परेको रहेछ। नागयोगले सर्जरी अपरेसन हुने, चस्मा लगाउने, स्वरूप बिगार्ने भन्छ। तपाईँको छोराको अपरेसन 12 वर्षदेखि यता 13, 14, 15, 16मा भयो कि 3 वर्षदेखि 8 वर्षमा भएको हो?
त्यस्तै 12 वर्षतिरै होला, त्यही 6-7 कक्षा पढ्ने बेलामा जस्तो लाग्छ।
त्यही हो, 12-13 वर्षमा भयो कि सर्जरी अपरेसन?
त्यही 12-13 वर्षमै हो गुरु, ठ्याक्कै एक्ज्याक्ट उमेर त बिर्सेँ मैले, जस्ट त्यही टाइममै हो।
अनि छोरा एउटै हुन्?
छोरा एउटै हो गुरु।
ल ठिक छ, योहो टेलिभिजन हेर्दै गर्नुहोस्। उहाँले भन्नुभएको छ 2063 साल 8 महिना 12 गते मङ्गलबार परेको छ। शतभिषा नक्षत्र चौथो चरण सुबाट नाम उठेको छ। शतभिषा नक्षत्र चौथो चरण सुबाट नाम उठेको छ। राशिमा कुम्भ राशि छ। यो शतभिषा भनेको राहुको नक्षत्र हो। आफूभन्दा पछाडि भाइ बिना आउन पनि अलि गाह्रो हुन्छ, बहिनी आउने भाइ आउन गाह्रो हुने, आफू एक्लै हुन पनि सकिन्छ भनिएको छ। अब बहिनी दिदीहरू छन्, अगाडि दाईहरू छन् भने त के भयो र? यस्तै तपाईँको बाबुको चिनाको कुण्डलीमा अलिकति नराम्रो योग परिरहेको छ। यो नराम्रो योगले आफूलाई हानि नोक्सानी पुर्याउँछ भनेको छ। लग्न स्थानमा कुनै ग्रह छैन, दोस्रो स्थानमा कुनै ग्रह छैन, तेर्सो स्थानमा शनि छ। तेर्सो स्थानको शनिले इष्टमित्र बन्धु बान्धवसँग त्यति सुमधुर सम्बन्ध राख्दैन भनेको छ।
केतु र शनि प्रेतयोग छ, प्रेतयोगले तर्सिने, झस्किने, बनिसकेको काम बिग्रिने, विदेश गए फर्केर आउनुपर्ने भनेको छ। तेर्सो स्थान केतु र शनिले आफूभन्दा पछाडि भाइ आउँदैन, बहिनी आउने, भाइ बिना नआउन पनि सक्छन् भनेको छ। मातापिताको मिन्स खेर जाने, अब अगाडि दाइ दिदी छन् भने त के चाहियो र। चौथो स्थानमा कुनै ग्रह छैन। पञ्चम स्थानमा बुध र मङ्गल राष्ट्रपति योग छ। राष्ट्रपति योगले राजनीतिमा लागि मन्त्री भइन्छ, विदेश गएर बसे विदेशी नागरिक हुन्छ, डिबी चिट्टा लटरी पर्छ, ब्याङ्कको सिओ अडिटर बन्नुपर्छ भनेको छ। पञ्चम स्थानको बुध र मङ्गल राष्ट्रपति योगले पति सुख पनि मिल्दैन भनेको छ। बिहा गरिसकेको 6 महिना 1 वर्षभित्र श्रीमती विदेश आफू नेपाल, आफू विदेश श्रीमती नेपाल, पति सुख मिल्दैन, श्रीमती सँगसँगै बस्न दिँदैन, श्रीमतीलाई टाढा टाढा बनाइरहन्छ भनेको छ। छैटौँ स्थानमा सूर्य र बृहस्पति डेन्टिस्ट डाक्टर बनाउँछ। छैटौँ स्थानमा सूर्य र शुक्रले एमबिबिएस डाक्टर बनाउँछ भनेको छ। छैटौँ स्थानमा बृहस्पति र शुक्रले पति सुखमा बाधा दिन्छ भनेको छ। शुक्र ग्रह भनेको भृगु स्त्रीकारक ग्रह, बृहस्पति भनेको जीव भनेको पुरुषकारक ग्रह। जब पुरुष र स्त्रीको मिलन भइसक्यो भने पति सुख दिन बाधा हुन्छ। छैटौँ स्थानमा सूर्य र शुक्रले जुनसुकै भयो भने टेक्निकल बनाउँछ। तपाईँको छोराको सप्तम अष्टममा कुनै कुनै ग्रह छैन, भाग्यस्थानमा चन्द्रमा छ। भाग्यस्थानको चन्द्रमाले बडो भाग्यमानी बनाउँछ। राहु र चन्द्रमा चन्द्रग्रहण छ, चन्द्रग्रहणले अरबौँ खरबौँ धन सम्पत्ति अर्काले खाइदिन्छ। पुत्रको सङ्ख्या कम हुन्छ, छोरीको सङ्ख्या बढी हुने, गाह्रो हुने हुन्छ। भाग्यमा ग्रहण परेको छ। तपाईँको बाबुको तेर्सो स्थानमा केतु, भाग्यमा राहु, पूर्ण काला सर्पयोग छ। काला सर्पयोगले जवाहरलाल नेहरू, सद्दाम हुसेन, माओ सेतुङ, रणबहादुर शाह, पृथ्वीनारायण शाह, छचोटि प्रधानमन्त्री हुने गिरिजाप्रसाद कोइराला, कार्ल मार्क्स, महात्मा गान्धी जति शक्तिशाली पनि गराउँछ। कहिलेकाहीँ ओसामा बिन लादेन, सद्दाम हुसेन, राजा वीरेन्द्रको जस्तै पनि हुन्छ भनेको छ। दशौँ एघारौँ बाह्रौँमा कुनै पनि ग्रह छैन। तपाईँको बाबुको काल सर्पयोग छ, नवै ग्रहको शान्ति गर्दा राम्रो। अब तपाईँले नौ ग्रहको नौ थरीको फुल, नौ थरीको टिको, नौ थरीका कपडा, नौ थरीको अन्न, सुन चाँदी तामाका नाग, गङ्गाजीको जल, कन्याको फोटा, गाईको फोटा, गधाको फोटा, गोरुको फोटा, बोकाको फोटा, हात्तीको फोटा, यी चिज बनाएर 3 जना गुरु राखेर 100मा दशांश जप गरेर होमन गरेर मार्जन गरेर ग्रह शान्ति गर्नुभएको हो भने तपाईँका छोराको पूर्ण आयु सफल हुन्छ। नत्र भने भाग्यमा ग्रहण भएपछि आयु पनि समस्या बनाउँछ भनिएको छ। र तपाईँको बाबु नर्मल जन्मिनु पर्ने हो। 3 वर्षसम्म बृहस्पति ग्रह चलेको थियो। 3 वर्षदेखि 7 वर्षमा घर गृह चेन्ज हुनु, बोर्डिङ स्कुल कलेज चेन्ज हुनु अथवा स्कुल बोर्डिङ चेन्ज हुनु, जन्मदिने माताको केही स्वास्थ्यमा थाइराइड, प्रेसर, सुगर आउनु, चन्द्रग्रहणले छाती खराबी हुनु, आफूलाई सानोमा निमोनिया, जन्डिस, कमलपित्त हुनु। 12 वर्षदेखि 18 वर्षमा परिस्थिति अलिकति नराम्रो थियो। अब तपाईँको बाबु 63 साल, 12 वर्षदेखि 18 वर्षमा शनि उल्का चलेको थियो। शनि उल्का तेर्सो स्थानको उल्का ग्रहले स्वास्थ्यमा केही समस्याको विषय बन्यो भन्छ। अहिले अब सिद्ध ग्रह चलाएको छ। 18 वर्षदेखि 25 वर्षमा सिद्ध ग्रह चलेको छ। छैटौँ स्थानको सिद्ध ग्रहले मूत्र रोग सम्बन्धी, पिसाब युरिन सम्बन्धी, पत्थरी सम्बन्धी समस्या पनि दिन सक्छ र एमबिबिएस तयारी गर, डाक्टर पढ पनि भन्छ। तर भाग्यमा ग्रहण दोषले अलि स्कलरसिप छात्रवृत्तिमा धेरै स्टेकल पनि बनाउँछ भनेको छ। 18 वर्षदेखि 25 वर्षसम्म तपाईँको बाबुलाई सिद्ध ग्रह सर्वकार्य सिद्धि, घर बनाउनु, जग्गा किन्नु, महँगो गाडी चढेर हिँड्नु, बाइक किन्नु, ल्यापटप किन्नु, घरका डेकोरेसन चेन्ज गर्नु 25 वर्षको समय भनेको राम्रो। होइन म अब यति नेपालमै पढ्छु भन्ने हो भने पढ्दा राम्रो, डक्टर इन्जिनियर। होइन म विदेश जान्छु भने स्टुडेन्ट भिसामा विदेश पनि जान पाइयो। तर भाग्यमा राहु केतु बस्नु, चन्द्रग्रहण पर्नु, राष्ट्रपति योग पर्नु भनेको यो नागयोगले अलिकति स्टेकल नै बनाउँछ जीवन, स्वरूपहरू बिगार्छ, चस्मा प्रयोग हुन्छ पावराला, शरीरमा सर्जरी अपरेसन, बुद्धि बङ्गारा, दाँतहरूमा शिरमा पीडा दिन्छ भनेको छ। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। हेलो, यस्तै तपाईँहरूको चिनाका कुण्डलीमा हरेक योग, विधि, पद्धति, ग्रह दशा, नक्षत्र, कर्ण भेदहरू हुन्छ। हामीले तपाईँहरूलाई भन्यौँ, यहाँभन्दा पहिला तपाईँहरूले टेलिभिजनमा विभिन्न कान्तिपुर टेलिभिजनमा, नेपाल टेलिभिजनमा, हरेक टेलिभिजनमा कार्यक्रम चलाएको विभिन्न गुरुहरूले देख्नुभयो होला, सुन्नुभयो होला।
र यो योगले यो समस्या बनाएको छ तपाईँको भन्नु भएन। उहाँहरूले के भन्नुभयो भन्दाखेरिमा तपाईँको नाम, राशि, नक्षत्र, बार यो आउँछ भन्नुभयो। अनि तपाईँ के को लागि फोन गर्नुभयो, तपाईँले के सोध्न खोज्नुभएको भन्नुहुन्थ्यो। होइन, तपाईँको जागिर छैन है, तपाईँ विदेश हुनुहुन्छ, तपाईँको सन्तान छैन है, तपाईँको छोरीको सङ्ख्या धेरै छ, छोरा छैनन् है, तपाईँको श्रीमानलाई हानि नोक्सानी पुर्याए जस्तो छ, पति सुख छैन है, तपाईँको मातापितालाई क्यान्सर भएको छ है, तपाईँको मुटुको भल्भ चेन्ज भएको छ है, तपाईँको धन सम्पत्ति अर्काले खाएको छ, तपाईँलाई मुद्दा मामला आएको छ है, तपाईँको मान्छे जेल गएर बसेको हुनुहुन्छ है, तपाईँको मान्छे पुलिस कस्टडीमा रहनुभएको छ है भनेर भन्न सक्नु भएन। किन? मैले तपाईँलाई भने तपाईँको बाबुको 3 वर्षदेखि 7 वर्षभित्र मङ्गल ग्रह चलेको थियो त्यतिखेर, अथवा 12 वर्षदेखि 18 वर्षभित्र त्यो 6 वर्षको समयमा के भयो त भन्दा नराम्रो ग्रहको चलेको थियो, चिनाको कुण्डलीमा नराम्रो योग थियो। तपाईँको पढ्दाखेरि मेथड यो ज्योतिषशास्त्रमा सजिलो छ, जानेपछि सजिलो छ। तपाईँहरूलाई बजारमा खेती किसान गरेर मान्छेले कति दुःख, मिहिनेत, परिश्रम, कति मौसम, कति घाम पानी जोगाएर तरकारीहरू उत्पादन गरेर बजारमा आइपुग्छ। बजारमा आइपुगिसकेपछि तपाईँहरू के गर्नुहुन्छ, किनेर ल्याएर घरमा मसला, जिरा, धनियाँ, तेल हालेर, भुटुन हालेर भुटेर तरकारी खानुहुन्छ, खानासँग बल्ल स्वाद आउँछ। त्यस्तै यो तपाईँको पृथ्वीमा जन्म भइसक्यो, जन्म भइसकेपछि ग्रह बिना यो सृष्टि नै चल्दैन हामीहरू भनिरहेका छौँ। यो सृष्टि ग्रह बिना चल्न सक्दैन। जस्तो तपाईँहरूको कुनै मान्छेको मृत्यु हुन्छ, मृत्यु भइसकेपछि तपाईँ एक वर्षमा घरमा शान्ति स्वस्ति गर्नुहुन्छ। त्यो के को लागि गर्नुहुन्छ, किन गर्नुहुन्छ, त्यो शनि ग्रहको विधिभित्र पर्छ। किनभने तपाईँ एक वर्षमा अशुद्ध हुनुहुन्छ, तपाईँलाई शुद्धता बनाउनु पर्यो। तपाईँको जन्मदिनै पितालाई गुमाउनु भयो, मातालाई गुमाउनु भयो, एक वर्ष पुगेपछि तपाईँले घरमा शान्ति स्वस्ति गर्नु भने तपाईँ शुद्ध हुनुभयो। अब तपाईँले पूजापाठ, यज्ञ आगादि सबै कर्म गर्न मिल्यो। तपाईँको जन्मदिनै मातापिताको मृत्यु भएको छ, स्वर्गवास भएको छ, तपाईँ एक वर्षमा अशुद्ध हुनुभयो। किन? तपाईँलाई शोक पर्यो, पीर पर्यो, चिन्ता पर्यो। त्यसमा के भयो त? तपाईँलाई चिनामा नराम्रो ग्रह चलेको छ र तपाईँको के छ त भन्दा पीर चिन्तामा हुनुहुन्छ। तपाईँ एक वर्ष पुगिसकेपछि ती यसरी भनिएको छ शास्त्रमा, जब मानिसले पहिलो दिन धेरै अलाप विलाप गर्छ, जे समस्या पर्यो, त्यसो भएर केही घटना घटिसकेको छ भनेपछि उत्तिखेरै एक्सन लियो भने के हुन्छ भन्दामा ठुलो हानि नोक्सानी हुन्छ। जस्तो तपाईँहरूले केही अपराध गर्नुभएको छ, त्यहाँ उत्तिखेरै भयो भने मान्छे आवेशमा आउँछ, ठुलो चोटपटक, दुर्घटना, हानि नोक्सानी, ज्यान तलमाथि हुनसक्छ। तपाईँ त्यो घटना भइसकेपछि बिस्तारै 4 दिन, 5 दिन, एक हप्ता, 15 दिन, 20 दिन, एक महिनापछि जानुहोस् त, मान्छेका ती रिसहरू मेटिसकेका हुन्छन् अनि त्यहाँबाट एकदम शीतलो आनन्द हुन्छ। त्यसो भएर कुनै पनि घटना घटिसक्यो भनेपछि मान्छे भाग्नुपर्ने कारणै त्यही हो, किनभने त्यहाँ ठुलो घटना घट्न सक्छ। जस्तो तपाईँले कुनै गाडीले एक्सिडेन्ट गराउनु भयो, कुनै मानिसको मृत्यु भयो र तपाईँले त्यहाँ मृत्यु गराउनु भने त्यहाँ वरिपरिको मान्छे, अरू मानिसको पनि उत्तेजना आउँछ र तपाईँको त्यहाँ मृत्यु नै गराइदिन्छ। त्यसो भएर ड्राइभरहरू भागेर अनि पछि केही नहुनुपर्ने कारण त्यो। त्यस्तै हामी पनि पृथ्वीमा जन्मिसक्यौँ। हामी पृथ्वीमा जन्मिसकेपछि जब हामी वृद्ध अवस्थामा हुँदै जान्छौँ, ग्रहबाट नेगेटिभ ऊर्जाहरू र पोजिटिभ ऊर्जाहरू बढी बढी आउँदै जान्छ। तपाईँ सानो हुनुहुन्छ, बच्चा हुनुहुन्छ, तपाईँलाई थोरै खानाले पुग्छ। तपाईँ ठुलो बढ्दै जानुभयो भने तपाईँलाई के हुन्छ, खानाहरू, तपाईँको आहारहरू धेरै चाहिन्छ, तपाईँलाई कपडाहरू पनि धेरै लाग्छ, धेरै ठुलो जुत्ता चप्पल लाग्छ। त्यस्तै ग्रहहरूबाट पनि तपाईँलाई नेगेटिभ र पोजिटिभ रेडिएसनहरू धेरै र थोरै आउँछ। त्यो भएर राजाकै कुलमा जन्मे पनि अपराधी व्यक्ति बन्न जान्छ। किन? त्यो चिनाको कुण्डलीमा हुन्छ, बन्छ। घरमा अरबौँ खरबौँको धन सम्पत्ति छ, तर नराम्रा साथीहरूसँग लागेर चोर फटाहा भइरहेको छ। किन? उसको चिनाको कुण्डलीमै त्यही छ। अनि तपाईँले त्यसलाई कसरी सुधार्ने त भन्दा तपाईँले पिटेर कुटेर हानेर होइन, त्यसो भएको कारणले भनिएको छ, आफूले आफ्नो कर्ममा जस्ता जस्ता योगहरू लिएर आइन्छ त्यस्तै हुन्छ। अहिले तपाईँले यो राजनीति गर्ने व्यक्तिहरूले भनेका छन् नि, मलाई फलानु मान्छेले फसायो, म फलानु पार्टी परित्याग गरेर फलानु पार्टीमा गएँ, म फलानु पार्टीको मान्छेले मलाई समस्या बनायो, मलाई प्रतिशोध राख्यो, त्यो होइन। त्यसमा तपाईँ गलत। किन? तपाईँको दिन दशा त्यस्तै आयो, चिनाको कुण्डलीमा त्यस्तै ग्रह छ, अनि कसले गराइदियो त? ज्योतिषले गराइदिया हो र? फलानु प्रधानमन्त्री फलानु राष्ट्रपतिले गराइदिया हो र? होइन। तपाईँको चिनाको कुण्डलीमा त्यो भोग भोग्न लेख्नु भएको छ, तपाईँले भोगिरहनु भएको छ। तपाईँले आफ्नो कर्मलाई दुःख दिनुहोस्, आफ्नो कर्मलाई सराप्नुहोस्, अन्य व्यक्तिलाई नसर्पाउनुहोस्। त्यसो भएको कारणले यो बुझ्नुपर्ने मानव जीवनमा हो। तपाईँ हुन पढ्न त तपाईँ अगाडि चाहिँ डाक्टर लेखिसक्नुहुन्छ, न्यायाधीश वकिल हुन्छ। तपाईँहरूको सोचाइ विचार मनस्थिति के छ भने अर्काप्रति प्रतिशोधको भावना मात्रै छ। फलानु मान्छेले मलाई काम गर्न दिएन, फलानु मान्छेले मलाई यस्तो गर्यो, फलानु मान्छेले मलाई फसायो, फलानु मान्छेले मलाई बिगारिदियो, फलानु मान्छेसँग लाएर मेरो बच्चा बिग्रियो, फलानु मान्छेसँग लाएर मेरो बच्चाले काम गरेन, मेरो बच्चा फस्यो, त्यो होइन। तपाईँले आफ्नो अनुहार त ऐनामा राम्रोसँग हेर्नुहुन्न, अर्कालाई भनेर मात्र हुँदैन। त्यस भएर भगवान भन्नुहुन्छ, आफ्नो शरीरमा भैँसी हिँडेको नदेख्ने, अर्काको शरीरमा जुम्रो हिँडेको देख्ने भन्छ कि। त्यसो भएको कारण यो के हो त भन्दा तपाईँहरूका चिनाको कुण्डलीमा हरेक योग विधि पद्धति हुन्छ। ती योग विधि पद्धतिले तपाईँका सर्जरी, अपरेसन, चोट पटक, दुर्घटना, माता पिता, अल्प आयु, मध्यम आयु, दीर्घ आयु, धनी गरिब, दुखी सुखी, उद्योगपति व्यापारी, अब मान्छे कहाँ जन्मिन्छ कहाँ गएर मृत्यु हुनु पुग्छ हेर्नुहोस् त। कुन ठाउँमा जन्मेको मान्छे जागिरको सिलसिलामा अथवा पढाइको सिलसिलामा अथवा व्यापारको सिलसिलामा त्यो कुन ठाउँमा गएर कुन ठाउँमा जन्मेर कुन ठाउँमा गएर पानीबाट, दैविक प्रकोपबाट, आकाशबाट परेको चट्याङबाट मृत्यु हुनु परेको छ। त्यसो भएर तपाईँहरूकै कर्ममा हुन्छ, सबै कुरा लेखिएको हुन्छ। यो पृथ्वीमा असम्भव भन्ने चिज केही पनि छैन। पृथ्वीमा तपाईँले के खोज्न चाहनुहुन्छ त्यो प्राप्त हुन्छ। अमृत पनि छ, विष पनि छ, सुन चाँदी हिरा मोती पनि यही पृथ्वीमा छ, खनिज तत्त्वमा छ, ब्रह्माण्डमा छैन। तपाईँ धनी बन्न चाहनुहुन्छ, तपाईँलाई आकाशबाट धन कसैले वर्षाइदिन्न, त्यसको लागि पृथ्वीमै मिहिनेत गर्नुहोस्, पृथ्वीमै प्राप्त हुन्छ धन पनि। त्यसो भएको कारणले हामीले भन्छौँ सबभन्दा तपाईँहरूका दिन दशा ग्रह बलिया भयो भने कसैले केही गर्न सक्दैन। हामीले त भन्छौँ तपाईँहरूको दिन दशा ग्रह बलियो छ भने तपाईँलाई हानेको गोली पनि छुट्टिएर जान्छ। यदि तपाईँको दिन दशा ग्रह नक्षत्र कमजोर छन्, तपाईँको दिन दशा आइपुगेको छ भने तपाईँको खाली बन्दुक पनि पड्किन पुग्छ, खाली बन्दुक पनि पड्किन पुग्छ। किन? त्यस्तै हुन्छ। त्यसो भएर दिन दशा नलागेसम्म कसैको केही हुँदैन। जब दिन दशा ओह्रालो लागिसक्यो भनेपछि धेरै समस्या बन्छ। त्यसो भएर समय सबैको आउँछ। कुनै व्यक्तिले अहिले महिनाको दिनकै 1-1.5 लाख रुपियाँ कमाइरहेको छ, त्यो समय लामो टिक्दैन। सबै एकचोटि त्यो समयभन्दा अर्को समय पनि आउँछ। त्यसरी यो दिन दशा ग्रहले तपाईँको के हुन्छ, शुभ र अशुभ फलहरू दिन्छ। जब तपाईँमाथि समस्या आयो तपाईँ दिन दशाका कुराहरू गर्नुहुन्छ। जबसम्म तपाईँलाई सुख समृद्ध भइसक्यो दिन दशा ग्रह सबै बिर्सिनुहुन्छ। हो, त्यसो भन्छ। भनिएको छ, लोभले लाभ, लाभले विलाप गराइदिन्छ, चिन्ताले चित्तामा पुर्याउँछ। चिन्ता लिनु व्यर्थ छ। यो पृथ्वीमा जे जति घटनाहरू घट्छन् मानव जीवनमा घट्छन् र सहन पनि पर्छ, बुझ्न पनि पर्छ। सहने भनेको मानवले नै हो, मानवले नै सहन सक्छ, अरू कसैले सहन सक्दैन। जति ठुलो वज्रपात परे पनि, जति ठुलो समस्या परे पनि सहने त हामीले नै हो, अरू विकल्प छैन। तपाईँको विभिन्न दैविक प्रकोप पऱ्यो, तपाईँका घर गाडी धन सम्पत्ति जो जलिसके नष्ट भइसक्यो, तपाईँ के गर्नुहुन्छ त? तपाईँ आफ्नो ज्यान त जान सक्दैन, सहनै पर्छ। आफ्नो जन्मदिने मातालाई गुमाइन्छ, पितालाई गुमाइन्छ, आफ्नो सन्तान पुत्रलाई गुमाइन्छ, छोराछोरीलाई गुमाइन्छ, के गर्नुपर्छ? सहनै पर्छ। किन सहने त? नसहेर के गर्ने त? हो, त्यसो भएर यी सहन पर्ने हुन्छ। र अर्को के हुन्छ, आफ्नै जन्मदिने मातापिताले सन्तान र सन्तानले जन्मदिने मातापिता पनि नष्ट गरिदिन्छ।
त्यसो भएको कारणले पृथ्वीमा सबैभन्दा शक्तिशाली सर्वश्रेष्ठ प्राणी मानव पनि हो, सबैभन्दा मूर्ख र दानव पनि यही मानव हो। त्यसो भएर धेरै पढेर धेरै ज्ञानी भएर राष्ट्र प्रमुख भएर उसको सबै कुरा ठिक छ भन्ने कुरा होइन। उसको चिनाको कुण्डलीमा देशले अन्धकार बनाइदिने योग पनि हुन्छ। उसको चिनाको कुण्डलीले देशलाई अन्धकार बनाइदिने पनि योग हुन्छ। उसले देश राष्ट्रलाई घात गर्ने योग पनि हुन्छ। तपाईँहरूकै चिनामा देश राष्ट्रलाई घात गर्ने योगहरू पनि बनिरहेको हुन्छ। त्यसो भएर तपाईँले कानुन विपरीत, देश राष्ट्र विपरीत सन्धिहरू पनि गर्न बाध्य हुनुहुन्छ तपाईँहरू नेताजीहरू। त्यसो भएर देश राष्ट्र विपरीत र देश राष्ट्र व्यक्तिहरूलाई हानि नोक्सानी पुर्याउने सन्धिहरू गर्न पनि तयार हुने कारणै त्यही हो। किन त्यो दिन दशा समय ग्रहहरूले त्यस्तै परिणत गराउँछ। त्यसो भएर पृथ्वी घुम्छ, ब्रह्माण्डमा ग्रहहरू छन्, ब्रह्माण्डमा सूर्य ग्रहलाई पनि सुख छैन। 6 महिना दक्षिण नारायण, 6 महिना उत्तर नारायण हुनुपर्छ र त्यसै बिचमा ग्रहण लागिदिन्छ। त्यसो भएर पृथ्वीमा मानव जन्मेपछि मानवलाई सुख छैन। सबभन्दा कर्म चिन्नुपर्छ र कर्मै गर्नुपर्छ। मैले तपाईँहरूलाई भन्छु, कर्म गरेर अगाडि बढ्नुहोस्, बसेर होइन। काम गरेर सिद्धिन्छ, हेरेर सिद्धिँदैन। त्यसो भएर ज्योतिषी अध्ययन पनि राम्रोसँग अध्ययन गर्नुहोस्, राम्रो हुन्छ। त्यसो भएको कारणले ज्योतिषीय शास्त्र भनेको ध्रुव सत्य कुरा हो। यसलाई एस्ट्रोलोजी साइन्स भनिन्छ। यस्तै भनेर दर्शन आजको ज्योतिष दर्शनको निर्धारित समय सिद्धिसक्यो भनेर हाम्रो प्राविधिक मित्रले जानकारी गराइसक्नुभएछ। तपाईँहरू पनि स्वदेश विदेश विभिन्न दूर दराज कुना कन्दराबाट योहो टेलिभिजन हेरेर ज्योतिष दर्शन कार्यक्रमलाई मन पराइदिएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिँदै तपाईँहरूको आजको दिन शुभ दिन, शुभ पल, शुभ समय बित्यो। साँसी रहनुहोस्, खुसी रहनुहोस्, शुभ आशीर्वाद। घरदेखि टाढाको यात्रा गर्दै हुनुहुन्छ भने शुभ आस्ते पन्थान सन्तु, तपाईँको यात्रा फलदायी होस्। आजको गते र तारिक अनुसार जन्मोत्सव मनाउने दर्शकवृन्द अष्टचिन्ह दीर्घायुष्य स्वास्थ्य प्रदान गरून् भन्दै यस कार्यक्रमबाट बिदा लिन चाहन्छु। भोलि सोही समयमा ज्योतिष दर्शन कार्यक्रम लिएर तपाईँ सामु उपस्थित हुनेछु। तपाईँहरू पनि जो कोहीको बारेमा विगत, वर्तमान, भविष्य, स्वदेश विदेश, सरकारी जागिर, सन्तान हानि नोक्सानी, व्यापार व्यवसाय, विदेश जुनसुकै घरका वास्तुशास्त्र यावत कुराको बारेमा जानकारी लिन चाहनुहुन्छ भने यस टेलिभिजनमा देखाएका स्क्रिनका नम्बरहरूमा सम्पर्क राख्न सक्नुहुन्छ। स्वदेश विदेश विभिन्न दूर दराज कुना कन्दरा जहाँ रहनुहुन्छ हाँसी खुसी रहनुहोला। सम्पूर्ण दर्शकवृन्दहरूमा पशुपतिनाथले रक्षा गरून् भन्दै कार्यक्रमबाट बिदा लिन्छु। नमस्कार, धन्यवाद।